नमस्कार, प्राइम समाचारमा स्वागत छ। म विभु श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नवनियुक्त प्रधान न्यायाधीश मनोज शर्माद्वारा शपथ लगतै पदभार ग्रहण, न्याय सम्पादनमा हस्तक्षेप नगर्ने र स्वतन्त्र न्यायपालिका अक्षुण्ण राख्ने प्रतिबद्धता। प्रतिनिधि सभामा आज निर्वाचन सम्बन्धी दुईवटा महत्त्वपूर्ण विधेयक पेश हुँदै सरकारले मतदाता नामावली संशोधनसहित कानुन परिवर्तन प्रक्रिया अघि बढाउने। काठमाडौँका नदी किनारका बस्ती हटाउँदा विस्थापित परिवारलाई 25,000 रुपैयाँ दिने सरकारको निर्णय, 3 महिनासम्म बसोबास व्यवस्थापन खर्च र राहत सुविधा सुनिश्चित गर्ने घोषणा। ट्रम्पको भ्रमण लगतै रुसी राष्ट्रपति पुटिन पुगे चीन, सी जिनपिङसँग आपसी सम्बन्ध, व्यापार, रणनीतिक सहयोग र वर्तमान विश्वव्यापी अवस्थाबारे छलफल हुने। र 22 वर्षपछि आर्सेनलले जित्यो इङ्ग्लिस प्रिमियर लिगको उपाधि। म्यान्चेस्टर सिटी बराबरीमा रोकिएपछि अन्तिम खेल अघि नै आर्सेनल औपचारिक रूपमा च्याम्पियन बन्न सफल। समाचार अब विस्तारमा। नवनियुक्त प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माले न्याय सम्पादनमा शङ्का उत्पन्न हुने कुनै पनि कार्य आफूबाट नहुने बताएका छन्। सर्वोच्च अदालतमा मंगलबार साँझ पदभार ग्रहण गरे लगत्तै प्रधान न्यायाधीश शर्माले न्याय सम्पादनमा हस्तक्षेप नगर्ने र शङ्का उत्पन्न हुने कुनै कार्य आफूबाट नहुने प्रतिक्रिया दिएका छन्। उनले आफ्नो पहिलो प्राथमिकता भनेको स्वतन्त्र न्यायपालिकालाई अक्षुण्ण राख्ने भएको बताए।
स्वतन्त्रता, निष्पक्ष र सक्षम जनविश्वासयुक्त न्यायपालिकाको निर्माण र संरक्षण नै मेरो कार्यकालको मूल ध्येय रहनेछ। न्यायपालिकाको स्वतन्त्रता र निष्पक्षता नै लोकतन्त्रको मेरुदण्ड हो। मेरो पहिलो र सर्वोच्च प्राथमिकता भनेकै स्वतन्त्र न्यायपालिकालाई पूर्ण रूपमा अक्षुण्ण राख्नु हो। यस मान्यतासँग कुनै पनि परिस्थितिमा सम्झौता गरिने छैन।
प्रधान न्यायाधीश भए लगत्तै सर्वोच्च पुगेका शर्मालाई न्यायाधीश कुमार रेग्मीले फूलमाला लगाएर स्वागत गरेका थिए। नवनियुक्त प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माले मंगलबार साँझ राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ लिएका थिए। संसदीय सुनवाई समितिबाट अनुमोदन भए लगत्तै मंगलबार नै राष्ट्रपति पौडेलले संविधानको धारा 129 को उपधारा 2 बमोजिम शर्मालाई प्रधान न्यायाधीश पदमा नियुक्त गरेका थिए। सर्वोच्च अदालत ऐन 2048 को दफा 8 मा नवनियुक्त प्रधान न्यायाधीशले राष्ट्रपति समक्ष शपथ लिनुपर्ने व्यवस्था रहेको छ। शर्माको शपथ समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री बालेन्द्र शाह, सभामुख डोलप्रसाद अर्याल, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल लगायतको उपस्थिति रहेको थियो। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बस्दैछ। सिंहदरबार स्थित संसद भवनको बहुउद्देश्यीय हलमा प्रतिनिधि सभाको बैठक बिहान 11 बजेबाट बस्न लागेको हो। बैठकमा प्रधानमन्त्री तथा गृहमन्त्री बालेन्द्र शाहको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्नेछिन्। साथै प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 प्रस्तुत गर्ने, मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 प्रस्तुत गर्न अनुमति माग्ने, मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 प्रस्तुत गर्ने कार्यसूची छ। मंगलबारको बैठकमा आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता कर प्रस्ताव बाहेकमा छलफल भएको थियो भने छलफलमा उठेका जिज्ञासामाथि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जवाब समेत दिएका थिए। गत वैशाख 31 गतेको बैठकमा अर्थमन्त्री डाक्टर वाग्लेले उक्त सिद्धान्त र प्राथमिकता प्रस्तुत गरेका थिए। देशका केही भूभागमा आज वर्षाको सम्भावना रहँदा केही क्षेत्रमा भने तातो दिन हुनेछ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई भूभागमा आज तातो दिन हुने सम्भावना छ। जल तथा मौसम विज्ञान विभागका अनुसार दिउँसो कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत लुम्बिनी र कर्णाली प्रदेशको हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ। बाँकी प्रदेशका हिमाली र पहाडी भूभागमा आंशिक बादल लाग्नेछ। बाँकी तराई भूभागमा मुख्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानमा मध्य प्रदेश लगायत बाँकी हिमाली र पहाडी भूभागका थोरै स्थानमा मध्यमसम्म वर्षा र हिमपातको सम्भावना छ। विभागले सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई भूभागमा तातो दिन हुने सम्भावना रहेको बताएको छ। विभागका अनुसार राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा साधारणतया बादल लाग्नेछ। बाँकी पहाडी र हिमाली भूभागमा आंशिक बादल लाग्नेछ। बाँकी तराई भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन, चट्याङ सहित हल्का वर्षा र हिमपातको सम्भावना छ। हाल नेपालमा पश्चिमी र स्थानीय वायुको प्रभाव रहेको विभागले जनाएको छ। सरकारले काठमाडौँ उपत्यकाका नदी किनारमा रहेका जोखिमयुक्त बस्ती हटाउँदा विस्थापित भएका परिवारलाई एक मुष्ट 25,000 रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको छ। सिंहदरबारमा मंगलबार बसेको मन्त्री परिषद बैठकले जोखिमयुक्त बस्ती हटाउँदा विस्थापित हुने व्यक्तिहरूको विवरण रुजु गरी प्रति परिवार पुनर्स्थापना खर्च बापत 25,000 रुपैयाँ एक मुष्ट रूपमा प्रदान गर्ने निर्णय गरेको हो। त्यस्तै बैठकले जोखिमयुक्त बस्तीबाट हटाइएकाहरूलाई वैकल्पिक बसोबासको व्यवस्था आफै गर्न प्रोत्साहित गर्न 5 सदस्य भएको प्रति परिवार राहत रकम 15,000 र सोभन्दा बढी सदस्यका लागि प्रति सदस्य थप 2,000 प्रति महिनाको दरले हाललाई 3 महिनाका लागि बसोबास व्यवस्थापन खर्च उपलब्ध गराउने निर्णय समेत गरेको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिए। त्यस्तै वृद्ध, अशक्त, असहाय तथा आफ्नो व्यवस्थापन गर्न नसक्ने व्यक्ति तथा परिवारलाई तोकिएको होल्डिङ सेन्टरमा व्यवस्था गर्ने र बालबालिका तथा विद्यार्थीको पठन पाठन तथा विद्यालयको सुनिश्चितता र स्वास्थ्य सेवा सुविधाहरूको सुनिश्चितता स्थानीय तहको समन्वय तथा सहकार्यमा गर्ने निर्णय समेत बैठकले गरेको बताए।
बालबालिका तथा विद्यार्थीको पठन पाठन तथा विद्यालयको सुनिश्चितता र स्वास्थ्य सेवा सुविधाहरूको सुनिश्चितता स्थानीय तहको समन्वय तथा सहकार्यमा गर्ने।
बैठकले नगरपालिका राजस्व अभिवृद्धि परियोजनाका लागि स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने 6.116 मिलियन स्विस फ्राङ्क अनुदान स्वीकार गर्ने निर्णय गरेको छ भने अरनिको राजमार्गको मर्मत सुधार गर्न चीन सरकारले प्रदान गर्ने 79.36 मिलियन RMB अनुदान स्वीकार गर्ने निर्णय भएको प्रवक्ता पोखरेलले बताए। त्यस्तै मन्त्री परिषदले सैनिक सेवा छैटौं संशोधन नियमावली 2083 स्वीकृत गर्ने, नेपाल राष्ट्र ब्याङ्क ऐन 2058लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय समेत गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारको नीति तथा कार्यक्रम अनुसार नै आगामी वर्षको बजेट आउने बताएका छन्। प्रतिनिधि सभामा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री वाग्लेले नीति तथा कार्यक्रम र विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकता बीच पूर्ण रूपमा तालमेल रहेको भन्दै आगामी बजेट पनि त्यही दिशामा हुने बताए। उनले निजी उद्यमीको आवरणमा बदमासी गर्नेहरूको बचाव नगर्दिन विपक्षी सांसदहरूलाई आग्रह गरे। श्रमिक, किसान, भूमिहीन, सुकुम्बासी र अवसरबाट वञ्चित समुदायको आर्थिक हैसियतमाथि उठाउने गरी सरकार प्रस्तुत हुने उनले बताए। गरिबीको खेती नै गर्ने एउटा ठूलो उद्योग रहेको भन्दै उनले त्यसले निरन्तरता नपाउने स्पष्ट पारे। मन्त्री वाग्लेले पुरानै शब्दजालको खोजी गर्नेहरूले सरकारको कार्यक्रममा नयाँ कुरा नभेटेको तर्क गरे। विद्रोहपछि धेरै कुरामा बदलाव भएको र वाचापत्रमा प्रस्तुत गरेका 100 बुँदालाई जनताले अनुमोदन गरेको भन्दै उनले त्यसलाई विशेष ध्यान दिने उल्लेख गरे।
को हाम्रो वफादारी, हाम्रो प्रतिबद्धता बारे एउटा आधारहीन संशय छरिएको पनि म पाउँछु। संविधानमा मन नपरेका प्रावधानहरूलाई फेर्न परे पनि यही संविधानकै धारा 274 र धारा 275 टेकेर मात्रै गर्छौँ भन्ने कुरा फेरि हामीले वाचापत्रमा उल्लेख गरेका छौँ। त्यसैले संविधानप्रति हाम्रो प्रतिबद्धता छ।
अर्थमन्त्री वाग्लेले सरकारको कार्यक्रमलाई आफ्नै दस्तावेज बनाउन अर्को चुनाव कुर्न सुझाव दिए। यससँगै आर्थिक वर्ष 2083-84 को विनियोजन विधेयकको सिद्धान्त तथा प्राथमिकतामाथिको छलफल सकिएको छ। सांसदहरूले उठाएका सवालमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जवाब दिएसँगै छलफल सकिएको हो। सोमबारदेखि सुरु भएको छलफल मंगलबार सकिएको हो। यो क्रममा पहिलो दिन 40 सांसदले बोलेका थिए। दोस्रो दिन भने 31 जनाले आफ्नो धारणा राखेका थिए। नाम टिपाएका सांसदहरूको धारणासँगै अर्थमन्त्री वाग्लेले जवाफ दिएका थिए।
रुसका राष्ट्रपति भ्लादिमिर पुटिन दुई दिने भ्रमणका लागि मंगलबार अबेर राति चीन पुगेका छन्। बेजिङ विमानस्थलमा उनलाई चीनका विदेश मन्त्री वाङ यीले स्वागत गरेका छन्। पुटिनले चीन भ्रमणका क्रममा त्यहाँका राष्ट्रपति सी जिनपिङसँग भेट गर्नेछन्। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले चीन भ्रमण गरेको केही दिनपछि नै पुटिन त्यहाँ पुगेका हुन्। चीनको विदेश मन्त्रालयका अनुसार पुटिन र सी बीच दुई देशबीचको सम्बन्ध, व्यापार, रणनीतिक सहयोग र वर्तमान विश्वव्यापी अवस्थाबारे छलफल हुनेछ। पुटिनले चीनका प्रधानमन्त्री ली केकियाङसँग पनि भेट गर्ने सम्भावना रहेको बताइएको छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नवनियुक्त प्रधान न्यायाधीश मनोज शर्माद्वारा शपथ लगतै पदभार ग्रहण, न्याय सम्पादनमा हस्तक्षेप नगर्ने र स्वतन्त्र न्यायपालिका अक्षुण्ण राख्ने प्रतिबद्धता। प्रतिनिधि सभामा आज निर्वाचन सम्बन्धी दुई महत्त्वपूर्ण विधेयक पेश हुँदै सरकारले मतदाता नामावली संशोधन सहित कानुन परिवर्तन प्रक्रिया अघि बढाउने। काठमाडौँका नदी किनारका बस्ती हटाउँदा विस्थापित परिवारलाई 25,000 रुपैयाँ दिने सरकारको निर्णय, 3 महिनासम्म बसोबास व्यवस्थापन खर्च र राहत सुविधा सुनिश्चित गर्ने घोषणा। ट्रम्पको भ्रमण लगतै रुसी राष्ट्रपति पुटिन पुगे चीन, सी जिनपिङसँग आपसी सम्बन्ध, व्यापार, रणनीतिक सहयोग र वर्तमान विश्वव्यापी अवस्थाबारे छलफल हुने। र 22 वर्षपछि आर्सेनलले जित्यो इङ्ग्लिस प्रिमियर लिगको उपाधि। म्यान्चेस्टर सिटी बराबरीमा रोकिएपछि अन्तिम खेल अघि नै आर्सेनल औपचारिक रूपमा च्याम्पियन बन्न सफल। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।